Hey guys, good morning, back to my channel. So सन्चै हुनुहुन्छ होला, म सन्चै राम्रो छु। अनि आज चाहिँ हामी जानेछौँ है चैनपुर, यता रहेको छ चैनपुर। अनि हामी चाहिँ अहिले यहाँ कहाँ हो, यहाँ यो भन्छ नि खै के हो यो चाहिँ, यो बझाङको भासुवीर भन्छ नि, त्यहाँ पुगिसकेको छ। बाइकमा आएको हामी चाहिँ ड्याडी, हामी चाहिँ हल्का रेस्टको लागि रुकेको हो। अनि यहाँदेखि चाहिँ हामीले यो क्रस भएर नजाने, यहाँ चुप यहाँ पुगिसकेको छौँ। यहाँदेखि चाहिँ गएर अनि उतादेखि गएर यो चाहिँ हाम्रो बाटो रहेको छ। यहाँदेखि गएर यस्तो त्यहाँ गएर ऊ त्यहाँ यो डाँडा छ नि यो, त्यहाँ चाहिँ फेरि अनि चैनपुर एयरपोर्ट देख्छ। अनि यहाँको चाहिँ तपाईँहरूलाई ल हामीहरू चाहिँ ड्रोन उडाउनेवाला छौँ र ड्रोन सट हेर्नु होला है। ल भाइ,
ड्रोन सट चाहिँ कस्तो लाग्यो भनिदिनु होला है। अनि हामीले चाहिँ यहाँदेखि छान्न जानुपर्छ उडाएको थियौँ। कमेन्टमा भनिदिनु होला कस्तो लाग्यो ड्रोन सट। अनि माथि चाहिँ हामी उडाउँदै उडाउँदै जान्छौँ।
ल गाइस, अहिले चाहिँ हामी पुगिसकेको छ एयरपोर्ट, बझाङ एयरपोर्ट है। अनि उता चाहिँ हाम्रो मामा घर पनि देखिसकेको छ। अनि म तपाईँलाई अहिले हामी मामा घर पनि जान्छौँ होला सायद। अहिले हामी चाहिँ बाइकमा जाँदैछौँ कि छब्री। अहिले चाहिँ हामी यहाँ पुगिसकेको छौँ। अहिले चाहिँ कस्तो लाग्यो है। अनि उता रहेको छ हाम्रो मामा घर, त्यही हाम्रो मामा, त्यही हो हाम्रो मामा घर है। देखि चाहिँ एयरपोर्ट रहेको छ यहाँ चाहिँ तल चाहिँ इलिगल रहेछ, उडाउन नमिल्ने रहेछ। अहिले चाहिँ सुबेडा भन्ने ठाउँ, सुबेडा त्यो साइपाल हिमालको भ्यू पनि देखिरहेको छ क्लियर है। आज चाहिँ बझाङमा हिजोदेखि 2-3 दिन पानी परेको थियो, हिजो पनि लगभग यस्तो पानी परिरहेको छ, हिजो पनि डेन्जर है पुरै। हाम्रो घर अघि म घर गएको थिएँ नि त पसलमा त्यहाँ, अनि पुरै त्यहाँ चाहिँ बाटो चाहिँ पुरै चिरा परेको थियो क्या, त्यस्तरी पानी परिरहेको थियो। अनि यो पनि पानीकै कारण हो, हिजो पानी पुरै परेको थियो। आज चाहिँ यस्तो घाम लागिरहेको छ पुरै।
जहाँ हिमाल, जता हिमाल थिएन त्यहाँ पनि हिमाल भइसकेको छ गाइस।
हिमाल त्यहाँ हाम्रो डाँडा जस्तो थियो, त्यहाँ पनि हिउँ परिरहेको छ पुरै। बझाङमा चाहिँ यस्तो हिउँ परिरहेको छ। ल अहिले चाहिँ हामी ल है त।
फेरि तपाईँहरू हेर्नुहोस् अब एयरपोर्टको ड्रोन सट।
अहिले चाहिँ हामी पुगिसकेको छौँ सिमखेत है। यो चाहिँ जिल्ला अस्पताल रहेको छ पहिलाको। यो चाहिँ अहिले चाहिँ हामी यहाँदेखि जाने हो।
ड्रोन सट चाहिँ कस्तो लाग्यो भनिदिनु होला है।
अहिले हामी पुगिसकेको सिमखेत है। यहाँदेखि हामी जान्छौँ बोलेर बोलेर
फोर्स फोर्स
यहाँदेखि चाहिँ हामी पाइल जान्छौँ है। ल तपाईँलाई अब म उता बस पार्क त्यहाँदेखि देखाउँछु ल भ्यू। ल गाइस, अहिले चाहिँ हामी पुगिसकेको छौँ है। यहाँदेखि चाहिँ उतादेखि बस पार्क रहेको, ड्याडी चाहिँ उहाँदेखि जानुभएको छ रोडदेखि, म चाहिँ यहाँ झुलङ्गे पुलदेखि हिँड्दैछु है। यो चाहिँ हाम्रो सेती नदी रहेको छ माथि, के भन्छ यसलाई, बाउली गाड भन्छ है यसलाई चाहिँ। म पनि बसेको थिएँ पहिला चैनपुर है, लगभग कति महिना 2-3 वर्ष बसेको थिएँ लगभग। म पनि 3 वर्ष चैनपुर बसेको, पुरै थाहा छैन कि यहाँ मलाई सबै थाहा छ लगभग। उता चाहिँ हाम्रो बस पार्क रहेको छ, त्यहाँ चाहिँ सब काठमाडौँ, त्यहाँ चाहिँ सब त्यहीँ बस्छ है। अनि यहाँदेखि चाहिँ हामी उता चाहिँ खै के हो त्यहाँ, अनि चौराहा भन्छ, यहाँ पुरै थाहा छ लगभग मलाई, 3 वर्ष लगभग बसेँ म यहाँ। अनि उता चाहिँ हाम्रो मामा घर, यहाँदेखि चाहिँ जाने हो सिधै। एकछिनमा हामी जानेछौँ त्यहाँ पनि। उता चाहिँ यो सब यति भिड चाहिँ किन हो भन्दाखेरि यहाँ चाहिँ आज भोलि महोत्सव लागेको छ अरे, धनगढी जस्तै महोत्सव होला, खै थाहा भएन, त्यहाँ चाहिँ टाइम हुन्छ थाहा भएन है। अहिले चाहिँ हामी त्यहाँ जान्छौँ कि नै त्यो चाहिँ थाहा भएन, तर खै हेरौँ अहिले टाइम भएपछि जानु पर्ला। अनि यो चाहिँ हाम्रो यो बझाङको पुरै कहाँ रानी वन चाहिँ उता माथि
ल गाइस, अब तपाईँहरू हेर्नुहोस् ड्रोन सट है त चैनपुर बजार।
त्यो रहेको छ हाम्रो रानी वन है, उता माथि देखिरहेको छ अलिअलि। ल तपाईँहरूलाई म वहीँ गएर मिल्छु है त। यो चाहिँ चैनपुरको भ्यू है। यहाँदेखि चाहिँ हामी अहिले चाहिँ हामी मामा घर जाँदैछौँ है। यहाँदेखि चाहिँ यो चाहिँ हाम्रो बाटो रहेको छ, उता चाहिँ संस्कार होटल हाम्रो, उता चाहिँ सेवा मार्ट जाने बाटो। अनि यहाँ चाहिँ कहाँ स्केटिङ पार्क रहेछ है, हामी जाने छु एकछिनमा। ए नहाल न ड्याडी यहाँ भित्रबाट सर्टकट। यहाँ चाहिँ हामी स्केटिङ पार्क पनि रहेछ, एकछिनमा जान्छौँ। अहिले चाहिँ हामी वहाँ गएर आउँछौँ। ल तपाईँहरूलाई म वहीँ गएर मिल्छु है त।
यो सेवामा
यो चाहिँ अब यहाँदेखि चाहिँ हामी पुरै लगाएर आज है, माथि माथि पुरै भिड पनि डेन्जर रहेको छ।
ल अब तपाईँहरू चैनपुरको ड्रोन अहिले चाहिँ हामी मामा घर गएर त्यहाँदेखि फेरि चैनपुर आएर मोमोसोमो खाएर फेरि जानलाई रेडी भइसकेको छ। अहिले चाहिँ हल्का दिउँसो थियो है, पछि चाहिँ रात परिसकेको थियो। हल्का मैले भर्खर घाम झुल्किँदाखेरि खिचेको भिडियो चाहिँ। अनि अहिले चाहिँ यो हामी झनातर्फ आउँदैछौँ, पसलतर्फ।
ल हेर्नुहोस् गाइस, यसको सिन हो कस्तो डेन्जर छ कि पुरै। यो रोड भयो है, यहाँदेखि चाहिँ यस्तो यो रिफ्लेक्टिङवाला हेलमेट पनि हाम्रो
लगता है इसका शतक गया।
यहाँदेखि है, यहाँदेखि यस्तो रहेको छ माथि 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 माथि।
यो हेर,
मोबाइल पनि हावाले हान्दैछ यार, आयो आयो।
96 96।
लगाइ चल चाहिँ हामी फेरि भासुबिर पुगिसकेको छौँ है। चैनपुरको मेला चाहिँ अलिअलि देखाउनु पाएँ, केही थिएन, खालि हामी गएन महोत्सव चाहिँ यहाँदेखि गयो। अनि आन्टीको पसलमा एकछिन बसेर ब्याङ्क गएर त्यहाँदेखि चाहिँ मामा घर गएर अनि ड्याडी चाहिँ यहाँ चैनपुर आउनु फेरि। अनि त्यहाँदेखि चाहिँ हामी गएको थियौँ, बस पुग्यो अब पुरै।
हेलो गाइस,
त्यो चाहिँ हाम्रो यहाँ यो चाहिँ बझाङको भासुबिर भन्छ है यसलाई, मतलब त्यस्तै के त्यस्तै छ लगभग। ऊ दरबार अरे दरबार।
सो गाइस हामीले चाहिँ ड्रोन उडाएको थियौँ सैपाल हिमालमा। सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
अनि ड्रोनहरू कस्तो, ड्रोन सेटहरू कस्तो लाग्यो भनिदिनु होला है। अनि रिभर साइडको आयो, रिभर होइन त्यो दरबार रहेछ नयाँवाला, फर्स्ट टाइम देखेँ हो, नयाँ पुरानै पुरानो यहाँ कि लागि नयाँ।
धनगढी काठमाडौँ हो बझाङ।
परे झप्प हो। भक्क उल्टी फाल्नु है, माथि हेर्न पर्यो नम्बर पनि उबाला बाह्र पर देखिएन।
क्या
कर्णाली।
आइपी सोफा हो त्यो आइपी।
अहिले चाहिँ पुगिसकेको छ मौरी बगान है। यहाँ चाहिँ आफ्नो मुख देखाउँदाखेरि चाहिँ केही देखिरहेको छैन है। यो चाहिँ पुरै अँध्यारो भइसकेको छ, केही देखिरहेको छैन। अगाडि चाहिँ यहाँ बाइकको लाइट चाहिँ अलिअलि देखिरहेको छ है। अनि चाहिँ यहाँ सुनसान छ, सुनसान।